हुने खेलाडीहरूलाई सम्मान कार्यक्रम छ। सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको आगामी दिन अझै उज्जवल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू जो पुरस्कृत हुनुभएको छ उहाँहरूलाई बधाई भन्दै आगामी दिनमा अन्य विद्यार्थी भाइ बहिनीहरू पनि यसै गरी पुरस्कृत हुने अवस्थासम्म पुग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा 4 नम्बर वडा कार्यालयले विभिन्न गतिविधिहरू गरिरहनु भएको छ, त्यो हामीले हेरिरहेका छौँ। त्यो गतिविधिले पक्कै पनि अरू वडा कार्यालयलाई पनि काम गर्नको लागि एउटा ऊर्जा प्रदान गरिरहेको छ। हामीले पनि आफ्नै हिसाबले कार्यक्रम कामहरू गरिरहेका छौँ भने 4 नम्बर वडा कार्यालय बागमती प्रदेशको राजधानीको यो सेन्टर रहेको वडा, त्यसमा विभिन्न किसिमका गतिविधिहरू जुन वडा अध्यक्ष आदरणीय नवीन सिग्देलज्यूले गरिरहनु भएको छ, यो कामप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र उहाँले गरेका गतिविधिहरूलाईबाट हामी अन्य वडा अध्यक्षहरूले पनि सिकेर यस्ता गतिविधिहरूलाई लैजानुपर्छ भन्दै हामी पनि केही काम गरिरहेको कुरा अवगत गराउँदै म धेरै कुरा भन्न चाहन्न। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो आयोजकले, जुन बोलाउनु भयो उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, शिक्षकहरू सबैप्रति आभार व्यक्त गर्दछु। त्यसै गरी खेलकुदबाट उत्कृष्ट आफ्नो चाहिँ उत्कृष्टता देखाउनुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।